समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर। नमस्कार, हाम्रो बुटवल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटवल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटवल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकवृन्द, विगतका श्रृङ्खलाहरू जस्तै आज पनि हाम्रो बुटवल कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। आजको कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालसँग गरिएको कुराकानीलाई समेट्ने प्रयास गरेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी बुटवल उपमहानगरपालिकाको उपप्रमुख सावित्रा देवी अर्यालसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भगवती।
बुटवल उपमहानगरपालिकामा उपप्रमुखको जिम्मेवारी सम्हालेको 3 वर्षभन्दा बढी भइसकेको, यो अवधिलाई यहाँले कसरी लिनुभएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो यो 3 वर्षभन्दा बढीको समयलाई?
सबैभन्दा पहिला त यहाँहरूलाई म बुटवल उपमहानगरपालिकाको उपप्रमुख तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले 79 साल जेठको 9 गते पदस्थापन गर्न म प्रवेश गर्दै गर्दा र त्यति बेला मैले के भनेको थिएँ भने मेरो आत्मालाई साक्षी राखेर मैले भनेको थिएँ, सकेसम्म राम्रो गर्छु, नराम्रो चाहिँ मैले गर्दिनँ, मलाई यो कुरा साथ दिनु भनेर मैले सबैसित प्रण गरेको थिएँ आफ्नो आत्मालाई साक्षी राखेर। त्यही अनुरूप प्रवेश गरिसकेपछि एक वर्ष सिक्दै लाग्दो रहेछ, कति सिक्दा नै लाग्छ, त्यो नगरपालिका बुझ्दा।
सिक्दा नै लाग्छ, बुझ्दा, नगरपालिका बुझ्दा। यहाँ त अझ नगरपालिकामा पहिलेदेखि विभिन्न भूमिकामा नगरपालिकामै हुनुहुन्थ्यो नि त, विभिन्न भूमिका मार्फत नगरपालिकामा जानुहुन्थ्यो।
म 49मा मनोनित सदस्य हो, 54मा निर्वाचित सदस्य हो। 54 पछाडि 59 सालदेखि म लगभग 74 साल नआइपुग्दासम्म म एउटा समितिमा, बजेट निर्धारण समितिमा रहेँ। त्यसले गर्दाखेरि पनि मलाई कर्मचारीहरूसित कुरा गर्नदेखि लिएर सबै कुराहरू मलाई सहज भयो। र एक वर्ष कानुन अध्ययन गर्नु पर्यो हैन, अनि गएर नयाँ थियो उपप्रमुख, सङ्घीयता पछिको उपप्रमुख हो नि त, पहिलाको उपप्रमुख फरक थियो, सङ्घीयता पछिको जिम्मेवार उपप्रमुख हो।
नयाँ थियो यहाँको लागि। हजुर, हो,
उपप्रमुखलाई संविधानमा त तिनवटा कुरा चाहिँ बलियो गरी उपप्रमुखलाई जिम्मेवारी दिइरहेको अवस्था चाहिँ थियो। त्यसले गर्दाखेरि मलाई बुझ्न लाग्यो। पहिलो वर्ष 9 गते प्रवेश गऱ्यौँ, 10 गते बजेट ल्याउन थियो। 9 गते जेठ प्रवेश गऱ्यौँ, असार 10 गते बजेट ल्याउन थियो।
एक महिनामै
एक महिनामै त्यो वर्ष चाहिँ कर्मचारीहरूको सहयोगबाट, सबैको सहयोगबाट, हुन त जहिले पनि कर्मचारीको सहयोगबाटै काम गर्ने हो, त्यसरी चाहिँ बजेट लिएर आइयो। एक वर्षको कार्यक्रम त्यति देखिएन, हामीले पनि सिक्दै गएको हुनाले तालिमहरू पनि अलिक कम भए, धेरै कुराहरू हामीले सिक्न लाग्यो, सूचना निकाल्न लाग्यो। त्यसले गर्दा पहिलो वर्ष ठिकै रह्यो। दोस्रो वर्षबाट हामीले अलिअलि जान्यौँ, अलिअलि काम गर्न सिक्यौँ, सबै ठाउँ जाने, मान्छेहरूलाई कन्भिन्स गर्ने, आएका मान्छेहरूलाई चाहिँ सबै तरिकाले कुरा गरेर कन्भिन्स गरेर तालिममा आउनका लागि, विकासमा आउनका लागि, उहाँहरूका माग पुरा गर्नका लागि कुरा गऱ्यौँ बसेर। त्यस पछाडि तेस्रो वर्ष त हामी स्पिडमै गयौँ र अहिलेसम्म मलाई लाग्छ यो 3 वर्ष पुरा भएर अब 19-20 महिना हाम्रो बाँकी छ। यो अवधिमा त अत्यधिक काम गर्न सक्यौँ भन्ने चाहिँ मलाई लाग्छ। र एक दिन पनि मलाई पश्चाताप यस्तो भएको भए हुन्थ्यो, अथवा म न्यायिक समितिको काम गर्न सकिनँ, अथवा बजार अनुगमन जाँदा मलाई यो भयो, अथवा राजस्व सङ्कलन मैले कम गरेँ कि, यो पश्चाताप अहिलेसम्म चाहिँ मलाई छैन। किन भन्दा निर्धक्कताका साथ मैले काम गरिरहेको छु भन्ने चाहिँ लाग्छ तिनवटा कुरामा। अरू कुरामा कतिपय बाधा अडचन हुन सक्छन्, तिनवटा कुरा संविधानले दिएको हुन्छ। न्यायिक सम्पादन गर, यो न्यायिक सम्पादन गर्ने कुरा सबै कुरामा कार्यकारी नगर प्रमुख हुन्छ भने पनि न्याय सम्पादनमा नगर प्रमुखले हस्तक्षेप गर्न पाइँदैन, राजस्वमा पनि नगर प्रमुखले हस्तक्षेप गर्न पाइँदैन, अनुगमनमा पनि पाइँदैन। तिनवटा कुरा संविधानले त दिएको हुनाले मैले यिनै तिनवटा कुराबाट म आफू मेरो पहिचान बनाउने हो भनेर
काम देखाउने जिम्मेवारी पनि यिनै हुन् बढी।
यिनै हुन् भनेर म लागि पर्दाखेरि मलाई अहिलेसम्म त्यो खालको अप्ठ्यारो चाहिँ भएको छैन। यदि न्याय सम्पादन गर्ने बेलामा नगर प्रमुखका हिसाबले, कार्यकारी प्रमुखका हिसाबले म तिनजना बसेर यो केस यस्तो आएको छ, यसलाई कसरी समस्या समाधान गर्ने होला भनेर स्वाभाविक रूपले मैले सोध्न त पर्छ फेरि, होइन?
तर सोधेर नि म जाने गरेको छु। न्याय सम्पादनमा, बजार अनुगमनमा अनि राजस्वमा पनि मेरो बढाउने कुरामा चाहिँ म आउँदा यति थियो, यति पुऱ्याएर बल्ल उपप्रमुख छोड्ने हो भनेर एउटा टार्गेट लिएर हुन्छु र त्यसमा चाहिँ कार्यालयको सहयोग चाहिँ हुन्छ।
जस्तो कामहरू त धेरै गर्नुभयो, तर यो अवधिमा मैले गरेका यी कामहरू चाहिँ मलाई पनि सन्तुष्टि दिएका र नगरवासीले पनि पछिसम्म सम्झिने खालका कामहरू मैले गरेँ, ताकि नगरवासीहरूलाई दीर्घकाल रूपमा चाहिँ राम्रो सपोर्ट होस् भन्ने खालका केही त्यस्ता अनुभवहरू छन्?
छ, एकदमै छ। मेरो पहिलो कुरा के थियो भन्नुहुन्छ भनेदेखि महिलाहरूको आँखामा आँसु होइन, ओठमा मुस्कान ल्याउनुपर्छ। म त महिला आन्दोलनबाट आएको मान्छे, हिजो जन्मजातै महिला आन्दोलनमा लागेँ म त, होइन?
हो,
मैले साँच्चै म भएको जनवर्गीय सङ्गठन त यही उपप्रमुख भएपछि न भ्याइन्न भनेर छोड्या हो नि त, नभए त कसको घरमा के भइरहेछ, टोलमा नगरपालिकाभित्र कुन महिलाले दुःख पाइरहेछ, के भएको छ, कसले खान पाएको छैन, यसरी लागिरहेको मान्छे भएको हुनाले सबैभन्दा पहिलो मेरो प्रायोरिटी भनेको महिलाहरूतिरै हो।
छोड्या।
महिलाहरूलाई काम सिप दिन सकेकोमा यति धेरै खुसी छु म। अनि मैले भन्न चाहन्छु धन्य धन्य 3000 महिलाहरूले सिप सिकिसक्नु भएको छ। सामान्य 1 लाख रुपियाँको तालिमले मान्छेले 2-3 लाख रुपियाँ बचाउन थाल्यो मन्थली। यो कुरा यहाँहरूले पनि रिपोर्ट बनाइसक्नु भएको छ।
हजुर।
भने म कुन ठाउँबाट आएँ र म कुन धरातलको मान्छे हो, मैले कसलाई के गर्नुपर्छ भन्ने कुरा त मैले पहिलो टार्गेट त महिलाहरूलाई जो गर्नुपर्छ। विकासका कामहरू त आस्ते आस्ते हुँदै जान्छन्, कर्मगतमा हुन्छन्, जनता माग्न आइरहेको हुन्छ। घरभित्र रहेका गृहिणी महिलाहरू जो काममा वञ्चित हुनुहुन्छ, आर्थिकमा वञ्चित हुनुहुन्छ, उहाँहरूलाई अगाडि ल्याउन सकियो भने त्यो ठुलो उपलब्धि हुन्छ भनेर सुरु गरेको उपलब्धि चाहिँ राम्रो भएको छ। महिलाहरू खुसी हुनुहुन्छ। एउटा जात तोकिन्थ्यो पञ्चेबाजालाई, अहिले बुटवलले हेर्नु त सबै जातलाई समेटेर महिलालाई मात्रै पञ्चेबाजाको तालिम दियो।
ओडा ओडामा चाहिँ महिला समूहहरू छन्, बाजाका समूहहरू।
समूह छन्, बाजाका समूहहरू छन्। अहिले उहाँहरूको आर्थिक आय आर्जन भएको छ भने मेरो पहिलो लक्ष्य भनेको महिलाहरूकै ओठमा मुस्कान ल्याउने हो।
यहाँले अघि पनि थोरै कोट्याउनु भएको छ, सावित्रा अर्याल एउटा आन्दोलनबाट आएको व्यक्ति हो, एउटा राजनीतिक आन्दोलनबाट उत्पादन भएको एउटा राजनीतिक कार्यकर्ता हो, होइन? हिजोको यहाँले गरेको अनुभव समाजमा गर्नुभयो, सामाजिक क्षेत्रमा गर्नुभयो, राजनीतिमा गर्नुभयो, त्यो अनुभवले यहाँले अहिले उपप्रमुखको कुर्सीमा भएर गर्ने कामहरूलाई कतिको सघाउ पुर्याएको छ विगतको अनुभवले?
असाध्यै धेरै। एउटा केस आउँदा पनि म हतोत्साहित हुन्न। न्यायिक समितिमा आउँछ नि मान्छे, नगर प्रहरी राख्नुपर्छ, बिचमा राखेर लड्ने हुन् कि भन्ने हुन्छ। तर मसित दुईजना अरू न्यायिक समितिका साथीहरू हुनुहुन्छ, जति आक्रोशित भएर आएकालाई पनि हिजो घर घरमा गएर मैले झगडा मुद्दा मिलाएका हुनाले, सबै महिलाहरूका केसमा चाहिँ घर घरमा पुगेका हुनाले आज न्यायिक सम्पादन गर्नका लागि मलाई सहज ढङ्गले ठाउँको ठाउँ इजलास बसेकै बेला यहीँ गरिदिनु म्याडम कागज भन्ने खालको वातावरण चाहिँ सिर्जना गर्छौँ हामीले त्यहाँ र त्यसपछि मेलमिलापमा पठाएर हामी मेलमिलाप गराएरै पठाउँछौँ भने त्यो के हो त भन्दाखेरि हिजो जसको घरमा अन्याय अत्याचार थियो त्यहाँ पुग्यो, सिकाइ भयो। त्यति बेला सडकमा थिएँ नि त म त, सडकबाटै पनि कतिपय सिकाइ भए, कतिपय महिलाहरूलाई न्याय दिन सकियो भने यो न्यायिक समितिमा आइरहँदाखेरि अहिले त महिलाको केसभन्दा पनि जग्गाको, कुलो मिचेको, घर भाडा नदिएको, ऋण लगेर नदिएको यस्ता यस्ता केसहरू आउँछन्।
हिजो घरेलु हिंसाका मात्रै आउँथे,
हिजो घरेलु हिंसाका मात्रै आउँथे, आज चाहिँ त्यो खालको छैन। घरेलु हिंसाको त 3टा 4वटा मात्रै आएको छ, अरू त आएकै छैन। धन्नै 200 भन्दा बढी मुद्दाहरू यो 3 वर्षमा आयो।
यो 3 वर्षमा त्यसमा कति चाहिँ कार्यान्वयनमा गइसके, सम्पादन भइसके?
तर मैले एक्ज्याक्टली हिजो बेलुका मात्रै यहाँहरूले मलाई फोन गर्नुभयो, मेरो लिस्ट चाहिँ घरमै थियो, मैले ल्याउन पाइनँ। 208 मुद्दाहरूमा 4वटा मुद्दा मात्रै हामी पठाएका छौँ जिल्ला अदालत, त्यही पनि उहाँहरूले नमानेर पठाएका छौँ। अरू सबै नगरपालिकाबाटै मेलमिलाप माध्यमबाटै भएछ।
अरू सबै नगरपालिकाबाट।
यसमा चाहिँ म एकदमै गर्व गर्छु। अरू पालिकासित पनि म तुलना गर्न चाहन्छु के।
कतिको मतभेद हुन्छ यो न्याय सम्पादन गरिरहँदाखेरि? जस्तो न्यायिक समितिका अरू सदस्यहरू पनि हुनुहुन्छ, प्रमुखबाट पनि यहाँहरूलाई कतिको दबाब आउने गर्छ कि स्वतन्त्र रूपमा काम गर्न पाउनुहुन्छ कि?
हजुर, छैन, दबाब दिनुहुन्न, मेयर साहबले दबाब दिनुहुन्न। मैले अघि नै पनि भनेको थिएँ कि कुनै जटिल केस भए कतिपय कुराहरू त व्यक्तिको संस्थागत हिसाबले हामीले गोपनीयता तरिकाले पनि मिलाउनु पर्ने हुन्छ नि त, बाहिर नल्याइकन मिलाउनु पर्ने हुन्छ। त्यस्ता कुरामा म आफै सल्लाह गर्छु, यो केस यस्तो छ मेयर साहब, यसलाई कसरी गर्ने होला, यहीँ बोलाउँ ती व्यक्तिहरूलाई र यहीँबाटै सल्भ गरौँ हामीले भन्ने खालको कुराहरू पनि मैले गर्छु। भनेदेखि एउटा केस पनि त्यत्रो मुद्दा मिलाइरहँदा एउटा केस पनि आखिर मुद्दा मिलाउने भनेको त अलिकति तलमाथि त हुन्छ नि त, तर एउटा व्यक्तिले सावित्राले आज अन्यायपूर्ण तरिकाले हामीलाई मेलमिलाप गरायो भनेर आजसम्म एउटा व्यक्तिले बाहिर आएर भनेको त्यसमा म एकदम
हुन्छ। त्यसपछि पटक पटक फर्केर आउने, अरू अरू निकायमा जाने, जस्तो प्रहरीमा जाने, अदालतमा जाने केही पनि भएको छैन,
जानुहुन्न। उहाँलाई म कन्भिन्स गर्छु, प्रहरीकोमा जाँदा दुःख छ, तपाईँ अदालत जानुभयो भने त झन् दुःख छ, के का लागि हो त न्यायिक समिति, अदालत नजाऊ, पैसा खर्च नगर, तिम्रो घर दैलोमा चाहिँ न्यायिक समिति छ, त्यहीँ जाऊ, त्यहीँबाट न्याय पाउँछौ भनेर हो नि न्यायिक समिति बनाएको त। उपप्रमुखलाई त्यत्रो जिम्मेवारी दिएको त सरकारले त त्यसरी हो नि। त्यसो भएर अदालत जाने कुरालाई त मैले त सकेसम्म रोकेर म आफै, हामी आफै मिलाउँछौँ, हामी आफै ल यहीँ कागज गर्दैन, हामी दुइटै मिलेर ल्याप्चे लाएर जान्छौँ भन्ने खालका साथीहरू त्यहीँ निस्किनुहुन्छ, एकछिन झगडा गर्नुहुन्छ। हाम्रा कुरा सुनिसकेपछि, हामीले कन्भिन्स गरिसकेपछि त्यसपछि उहाँहरूले चाहिँ मानेर कागज गरेर हामी मिल्छौँ भनेर चाहिँ जानुहुन्छ। असाध्यै एउटा केसले पनि मलाई अहिलेसम्म नराम्रो भएको छैन है, म एकदम गर्व गर्छु।
सजिलो भएको छैन।
अरू पालिकासित पनि म अस्ति न्यायिक सञ्जाल छ हाम्रो, म आफै संयोजक हो 16 पालिकाको, अस्ति मैले तिजको अवसर पारेर सबैलाई बोलाएँ पनि, अनि हाम्रो बुटवलले गरेका काम डकुमेन्ट्री पनि छ, डकुमेन्ट्रीसहित हामीले देखायौँ र अरूले पनि आफूले सेयर गर्नुभयो र त्यही कुरा गरेर अगाडि जानका लागि सबैलाई प्रेरित पनि अभिभावकीय भूमिका पनि भएको छ।
जस्तो अदालतमा गएका मुद्दाहरू, प्रहरीमा गएका मुद्दाहरू एउटाले जित्ने एउटाले हार्ने अनुभूति हुन्छ नि त, तिनीहरूको सम्बन्ध चाहिँ जहिले पनि तिक्तता, एउटा मुद्दा चाहिँ समाधान भए पनि उनीहरूको सम्बन्ध चाहिँ जहिले पनि तिक्ततापूर्ण रहन्छ।
हजुर हजुर,
यहाँहरूले सम्पादन गर्ने विषयहरूमा, मुद्दाहरूमा चाहिँ दुइटैलाई जित जितको अनुभूति गराएर पठाउनुहुन्छ, कसरी सम्भव हुँदो रहेछ त्यो?
एकदम एकदम यो एउटा सिकाइ पनि हो रहेछ। र अर्को कुरा मसित हुने दुईजना न्यायिक समितिका साथी र कानुन अधिकृतले पनि ठुलो सहयोग गर्नुहुन्छ र कानुनी कुरा हामीले जति बेला उहाँहरूलाई बताइदिन्छौँ, बताइसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ र त्यहीँ ल तपाईँहरू अदालत जानु नि त भनेर एक दुई पटक भन्यो भने पनि यहीँ मिलाइदिनुहोस् भन्ने खालको वातावरण चाहिँ सिर्जना भएर हामी चाहिँ मिलाउँछौँ। फिल्डमा जान पर्यो, फिल्डमै गएर पनि हामी हेर्छौँ। कतिपय खानेपानीका झगडाहरू हुन्छन्, कतिपय कुलोका झगडा हुन्छन्, कति बङ्गुर पालेर स्मेल, भैँसी पालेर त्यो खालको गोबरको स्मेलहरू आउने, ती सबै कुरा स्थलगत अनुगमन गरेर त्यसपछि तपाईँहरू यसरी जानुपर्छ है, तपाईँ अदालत जानुभयो भने तपाईँलाई यिनी यिनी कुराको घाटा हुन्छ, कति वर्ष तपाईँ मुद्दा लड्नुहुन्छ भनेपछि मान्छे चाहिँ ब्याक हुन्छ र सहज ढङ्गले नागरिकले न्याय पाएको चाहिँ मैले अनुभूति चाहिँ गरेको छु।
यहाँले अघि पनि थोरै कोट्याउनु भएको छ, बुटवल उपमहानगरपालिकाले नगरवासीहरूलाई उद्यम बनाउने खालका तालिमहरू चाहिँ आयोजना गरेको छ, कस्ता खालका तालिमहरू यहाँहरूले छनौट गर्नुहुन्छ?
सामान्यतया महिलाहरूलाई बत्ती काट्नेदेखि लिएर उद्योग चलाउनेसम्मका कपडाका ढाका बुन्ने उद्योग, त्यसपछि गएर टपरी बनाउने उद्योग, मेसिनबाट, इलेक्ट्रिक मेसिनबाट गर्ने र फेसन डिजाइनर। अहिलेको लेटेस्ट माग के हो त? 70 वर्षको आमालाई 4000 रुपियाँ महिनामा सरकारले भत्ता दिन्छ। 5000 बत्ती काट्नुभयो भनेदेखि अथवा उहाँले 5000 बराबरको बत्ती काट्नुभयो भने 9000 रुपियाँ उहाँको हुन्छ। कसैसित माग्नु पर्यो?
माग्नु पर्यो, मासिक खर्च चल्छ,
9000 रुपियाँ एकजना 70 वर्ष मासिक खर्च चल्छ, बुढासित माग्न परेन, छोरासित माग्न परेन, कति हेप्पी भयो मान्छे। त्यो बनाउनका लागि बत्ती काट्ने पनि तालिम, बत्ती काट्ने पनि तालिम हुन्छ, सेलरोटी पकाउने पनि तालिम हुन्छ, अनि चुकौनी बनाउने पनि तालिम हुन्छ भन्नुहुन्छ। सेलरोटी नबिग्रोस्, व्यावसायिकका रूपमा विदेश सप्लाई गर्न सक्नुहोस् भनेर हामी तालिम दिन खोजेको। बत्ती चाहिँ 3जनाले काट्दा 3 थरी हुन्छ, तालिम दियौँ भने एउटै थरी हुन्छ। त्यसो भएर बत्ती काट्नेदेखि उद्योग धन्दा चलाउनेसम्मका, अब त हामी ग्रिल उद्योग चलाउँछौँ म्याडम, कति हामीलाई अनुदान दिनुहुन्छ भन्ने खालका हुनुभयो, ग्रिल उद्योग चलाउन थाल्नुभयो। त्यसपछि गएर हामी युपिबिसीको काम गर्छौँ, हामीलाई अनुदान दिनुहोस् भन्नुभयो। कतिपय गार्मेन्ट महिलाहरूले चलाउन थाल्नुभयो। अहिले महिलाहरूको चाहिँ काम देखेर यति धेरै खुसी छु म कि कसैलाई त्यो तालिमले टच पनि गर्दैन, कसैलाई त्यो तालिमले उद्यमी बनाएर स्वरोजगार बनाउने काम चाहिँ गर्यो। त्यसले गर्दा हुन त 3 वर्षमा कति धेरै मान्छेले रोजगार पाउँछ र होइन, तर पनि अब तपाईँ उसित ओसिम गुरुङसित पनि अन्तर्वार्ता लिइसक्नुभयो। त्यो बहिनीले अहिले ट्रेनिङ र जुत्ता बिक्री गरेर महिनामा 3 लाख रुपियाँ बचाउँछु भनेर हाम्रो पूर्व राष्ट्रपति आउँदाखेरि मैले भेट गराइदिएँ।
यहाँहरूले नै तालिम दिनुभयो उहाँलाई,
हामीले 1 लाख रुपियाँ खर्चेको जम्मा, तर उनी बहिनी अहिले आफै 3 लाख रुपियाँ बचाउँछ कि पुरै अनलाइन सप्लाई हुन्छ। मेची महाकालीबाट तालिम लिने मान्छे त्यहाँ आउँछन्, आफूसित पनि भर पर्ने कुरा हो। हामीले तालिम दिएका मान्छेलाई हामीले रोजगार दिनपर्छ भन्ने छैन। हाम्रो उद्देश्य भनेको के हो त भन्दा हामी तालिम दिइसकेपछि त्यहाँ आफैले रोजगार, आफू साहु बन्न पर्यो कि आफू स्वरोजगार बन्न पर्यो भन्ने हाम्रो लक्ष्य हो।
स्वरोजगार बन्न पर्यो।
त्यसमा धेरैजना त अझै उत्पादन हुनुभएको छैन। हामीसित धन्य धन्य 3000 महिलाहरूले तालिम लिनुभयो, सबै तालिम गरेर 3000ले लिनुभयो।
कति उद्यमी बन्नुभयो होला, कति प्रतिशत?
प्रतिशत त अब 20-25 जनामा 5 जनाले गर्नुभयो भने ठुलो मान्न पर्ने रहेछ।
ठुलो
मेरो आफ्नो अनुभवमा 25 जना भयो भने 5 जनाले स्वरोजगार बन्नुभयो भनेदेखि ठुलो उपलब्धि चाहिँ
अरूले पनि जस्तो आफ्नो जीवनयापनको लागि चाहिँ त्यसमा अरूप्रति निर्भर हुन भएन नि त, सम्बन्धित तालिम लिएको व्यक्तिहरू
भएन भएन भएन। त्यो त हामी एकदम मूल्याङ्कनै गर्छौँ भनेका छौँ। एकपटक रिपिट गरेकोलाई एडभान्स बाहेक फेरि रिपिट नगराउने अर्को तालिममा भन्ने पनि नगराउने, त्यसमै काम गर भनेर भन्ने।
अरू तालिममा पनि सहभागी नगराउने,
यहाँ बजारमा काम गर्दाखेरि सिलाइदेखि लिएर ब्युटिसियनदेखि लिएर अहिले नयाँ कुरा चाहिँ उपप्रमुख आत्मनिर्भर उद्यमशीलताबाट मैले एउटा नयाँ कुरा लिएर आएँ, कार्यविधि नै चेन्ज गरेर। अब समग्र रूपमा देशभरि हेर्दाखेरि बुढाबुढीहरूको दुःख पाएको देखियो। छोराछोरी विदेश छन्, छोरी ज्वाइँ विदेश छन्, छोरा बुहारी विदेश छन्, नाति नातिना विदेश छन्, टक्रक्क दुईवटा बुढाबुढी छन्, एउटाले छोड्यो भने एउटा छ,
यिनीहरूको हेरचाह गर्ने मान्छे छैन,
केयर गिभरको तालिम दिनुपर्छ, पैसा त विदेशबाट पठाउँछन् तर मान्छे छैन भनेर यो पटक 25 जना मान्छेलाई चाहिँ केयर गिभरको तालिम दिएको। यति खुसी हुनुहुन्छ उहाँहरू, हामीलाई जसको घरमा भए पनि काम दिनुहोस् भनेर भनेको छु मैले। अब त्यो रोजगारका लागि कला आवश्यकता छ, ती कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अर्को कुरा मन्टेश्वरीको तालिम, उपप्रमुख आत्मनिर्भर उद्यमशीलता भन्ने बित्तिकै मन्टेश्वरीको तालिम दियौँ भने प्रत्येक विद्यालयले बालबालिका राखेको हुन्छ र त्यहाँ रोजगार पाउनुहुन्छ भनेर त्यो मन्टेश्वरीको पनि हामी 25 जनालाई तालिम दियौँ। फेसन डिजाइनरको 25 जनालाई दियौँ, सिलाइ कटाइको 25 जनालाई दियौँ, ब्युटिसियनको 25 जनालाई दियौँ भने यसरी उपप्रमुखबाट कतिजना जति 100 जना जति भर्खरै सक्नुभयो, 6वटा भयो, 150 जना हुनुभयो। नगर प्रमुख गृहिणी स्वरोजगार भनेको पनि त्यही महिलासितै लक्षित छ, नाम मात्रै फरक हो, महिलासितै लक्षित छ।
महिलाकै हो, नाम मात्रै फरक हो।
त्यहाँ अलि सानो सानो बजेटबाट छ, बेकरी बनाउने, बत्ती काट्ने, सेल पकाउने, डल्ला साबुन बनाउने, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यहाँनिर पनि महिलाहरू स्वरोजगार बनिसक्नु भएको छ। अब एकजनाले त बाटेको धुप बनाएर सिकाउँदाखेरि थाकिसक्नु भएको छ, अब अरू उत्पादन हुँदै हुनुहुन्छ भनेदेखि बुटोलले महिलाहरूको लागि छुट्टिएको बजेट पनि कायापलट गरेछ, मलाई त्यो लाग्छ।
यहाँहरूले तालिम आफैले छनौट गर्नुहुन्छ कि नगरका वडा र टोलहरूबाट चाहिँ त्यस्ता खालका तालिमहरूको माग आउँछ?
सूचना प्रवाह गर्छौँ हामी।
सूचना
अब अहिले यो वर्ष कुन तालिम राख्ने मैले आफूले लगभग लिस्ट बनाइसकेको छु।
बनाइसक्नुहुन्छ
किन भन्दा केही पुराना र केही यो समाजले मागेका नयाँ तालिम, जस्तै केयर गिभर भैरवासम्म गएर काम गर्न सक्ने भयो नि त। म कहाँ पठाइदिनु न मान्छे, कति स्यालेरी भन्नुहुन्छ, सरकारले दिएको स्यालेरी दिनुहोस्, मान्छे त डाइपर लगाइदिने हो, घरको खाना बनाउने हो, सारा काम गर्ने भएपछि सरकारले दिएको न्यूनतम दिनुहोस् भन्दाखेरि 17,500 दिनु भनेको थिएँ, अहिले त 19,300 भयो होइन।
भयो भयो
अब उहाँहरूको आपसी समझदारी हुन्छ, स्यालेरीको कुरा हामी बिचमा बसेर गर्दैनौँ, काम गर्नेको आवश्यकता गराउनेको पनि आवश्यकता त्यो बिचमा गएर गर्ने कुराहरू हुन्छ।
गराउने आवश्यकता
त्यसो भएर तालिम, यो तालिम गर्ने भनेर हाम्रो मिटिङ बस्छ, मिटिङ बसेपछि यो तालिमका लागि आउनका लागि भनेर सूचना आह्वान गर्छौँ, उहाँहरूले आवेदन गर्नुहुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको माध्यमबाट छनौट गरेर अनि उहाँहरूलाई तालिममा सिलेक्ट गरेर हामी चाहिँ पठाउँछौँ। र त्यसरी तालिमको मोडल अलिकति बुटवलले फरक गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। र सबैले सिक्नुपर्छ यो तालिमका बारेमा, सबै पालिकाले सिक्नुपर्छ भन्ने चाहिँ लागेको छ। अब पुसको अलिकति बजेट थप्न पाइयो भने लुम्बिनी प्रदेशका उपप्रमुख उपाध्यक्षको एउटा भेला गरेर यहाँको काम पनि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। लुम्बिनी प्रदेशमा त अभिभावक बुटवल उपमहानगरपालिका हो नि त, अरू तिनवटा उपमहानगर भए पनि बुटवल चाहिँ अभिभावक हो भन्ने मलाई लाग्छ।
हो,
त्यसो भएर यहाँको भेला गरेर त्यहाँका उपप्रमुख उपाध्यक्षले गरेको र हाम्रो रूपन्देहीका उपप्रमुख उपाध्यक्षले गरेका कामको अलिकति अनुभव सिकाइ आदान प्रदान गर्नुपर्छ भन्ने चाहिँ लागेको छ।
सिकाइ आदान प्रदान। जस्तो राजस्व सङ्कलनको कुरा पनि यहाँले गर्नुभएको छ, राजस्व सङ्कलनको जिम्मेवारी पनि उपप्रमुखकै काँधमा छ नि त।
हजुर,
कसरी जस्तो हामी विभिन्न आलोचनाहरू बाहिर सुन्ने गर्छौँ नि त, राजस्वको दर मात्रै बढायो, दायरा बढाएन, खालि राजस्व थोपरेको छ विभिन्न नाममा, कर सङ्कलन मात्रै गरेका छन् स्थानीय तहलाई कसरी चिर्नुहुन्छ?
त्यो कदापि छैन, त्यस्तो छैन। म आएपछि 1 रुपियाँ पनि वृद्धि भएको छैन, दायरा बढेको छ।
वृद्धि भएको छैन।
तपाईँले तिर्ने बुटवलको जग्गाको कर बढेको छैन। सङ्घीय सरकारको कानुनले भन्छ प्रत्येक वर्ष 1 रुपियाँ भए पनि बढाउ भनेको छ, त्यो कुरा पनि हामीले मानेका छैनौँ। किन भन्दा कोभिडबाट व्यवसायीहरू आक्रान्ति बन्नुभयो। अहिले चाहिँ बजारको विकेन्द्रीकरणले गर्दाखेरि व्यवसायीहरूमा चाहिँ अलिकति नैराश्यता छ, त्यसले गर्दाखेरि बढाउन हुन्न, यी व्यवसायी साथीहरूलाई संरक्षण गर्नुपर्छ भनेर हामीसित फेरि म संयोजक भए पनि उद्योग सङ्घ छ, उद्योग वाणिज्य सङ्घ छ, रूपन्देही व्यापार सङ्घ छ, रूपन्देही व्यापार सङ्गठन छ, चारजना साथीहरू त त्यो राजस्व परामर्शमै बस्नुहुन्छ, उहाँहरूसित सल्लाह गरेर हामी जान्छौँ।
हजुर,
र म जति बेला प्रवेश गरेको थिएँ, म प्रवेश गर्ने बेलामा 42 करोड राजस्व सङ्कलन थियो, अहिले 65 करोड पुगेछ। यो वर्ष मैले आफूले लिएको लक्ष्य, नगरपालिकाले लिएको लक्ष्य भनेको 80 करोड पुर्याउने हो, आन्तरिक स्रोत 80 करोड पुर्याउने हो।
आन्तरिक स्रोत
मैले मेयर साहबसित आउने राजस्व नरोक्नुहोस् मेयर साहब, रोक्नै हुँदैन, राजस्व वृद्धि गर्नुपर्छ भनेर लडिरहेको हुन्छु कि म जति बेला पनि। किन भन्दा त्यो
कसरी बढाउन सक्नुहुन्छ यहाँले?
यस्तो छ, अब करदाताको जति अव्यवस्थित बसोबास हुनुहुन्छ नि, कति घर छ अव्यवस्थित हुन त अब त व्यवस्थित हुँदै हुनुहुन्छ।
करदाताहरूको सङ्ख्या बढ्छ?
अव्यवस्थित बसोबास बसेकाले नगरपालिकाको बत्ती प्रयोग गरेको छ, बाटोमा लगानी लगाएको छ, पानी प्रयोग गरेको छ, सबै सुविधा पाउँदा कर नतिर्ने हुन्न, विकास शुल्क भनेर लिनुपर्छ भनेर नीति तथा कार्यक्रममा पास गऱ्यौँ। र त्यो कर उठाउनका लागि हामीले पढ्दै रोजगार गर्दै भनेर एउटा नीति पास गरेका थियौँ। क्याम्पसको विद्यार्थीहरूले दैनिक 200 रुपियाँ लिएर जानुहुन्छ, आफ्नो काम गरेर लिएर आएर चाहिँ सङ्कलन गरेर लिएर आएर बुझाउनुहुन्छ। त्यो कामलाई पनि अगाडि दायरा बढाएका छौँ। दायरा बढाउन व्यवसायी साथीहरूले पनि असाध्यै ठुलो सहयोग गर्नुभएको छ। यिनी यिनी व्यवसायीहरूको दर्ता भएको छैन है भनेर भन्नुहुन्छ, हामी त्यहाँ पुगेका हुन्छौँ, उहाँहरूलाई खबर गरेका हुन्छौँ, फोन गरेका हुन्छौँ, तपाईँ आउनु, दर्ता गर्नु र अगाडि बढ्नुहोस् भनेर हामी भनेका हुन्छौँ। त्यसो भएर यो वर्ष 80 करोड पुर्याउने लक्ष्य अझै पनि छ। 80 करोड पुग्यो भनेदेखि त कति राम्रो, कति राम्रो, 2 करोड नहुने ठाउँ छ, 1 करोड राजस्व नउठ्ने ठाउँ छ, 50 लाख राजस्व नउठ्ने पालिकाहरू छन्। हामी त 80 करोड पुर्यायौँ भने त जनताको काममा त प्रशस्तै गर्न पाइने भयो नि त भन्ने चाहिँ लागेर राजस्व पनि त्यसै।
यहाँहरूले विगतमा गरेका केही केही कामहरूमा अवरोध पनि भए, आलोचना पनि भए, कसरी त्यसलाई सुधार्नुभयो अथवा सच्याउनु भयो अथवा त्यसैलाई नै अगाडि बढाउनु भयो, कन्भिन्स कसरी गर्नुभयो व्यवसायीहरूलाई?
हजुर, जस्तै जस्तै
जस्तै होर्डिङ बोर्डको नाम प्लेटको विषयमा चाहिँ अलि बढी चाहिँ आलोचना भएको थियो
हजुर, त्यो पनि एउटा सिकाइ थियो त्यति बेला। त्यति बेला सिकाइ के थियो त भन्दाखेरि हामीले हिजो गरेको, हिजोको जनप्रतिनिधिले गरेको अथवा हिजोको आर्थिक ऐनमा भएका कुराहरूको आधारमा गर्नु भनेर निर्णय भयो राजस्व परामर्शबाट। त्यहाँ सबै साथीहरू हुनुहुन्छ, त्यही अनुसारले गरियो। त्यो गरिरहँदाखेरि ठेक्का गइसकेपछि अलि ठेकदारहरूले अलिकति अप्ठ्यारो बनाउनु भयो भन्ने चाहिँ बुझियो। त्यसपछि उहाँहरूसित व्यवसायीहरूलाई जाने सानातिना बोर्डहरू सबै निकाल्ने अनि तथानाम बोल्ने त्यो खालको कुरा गरिसकेपछि म आफूलाई धेरै आरोप आयो, राजस्व परामर्श समितिबाट निर्णय भएको भन्ने प्रचार भयो।
व्यवसायीहरूलाई। हजुर
हुन त मिडियाले के भन्नुपर्छ भन्दाखेरि राजस्व परामर्श उपसमिति हो, सबै पास हुने कार्यपालिकाबाट हो।
हजुर
त्यो कुरा चाहिँ कतिपयले बुझ्नु भएन र यही उपप्रमुखले गर्दा भन्नुभयो। त्यसले मलाई ठुलो ज्ञान दियो, मलाई अझै स्ट्रङ बनायो। अब के हो त यसको निकास भनेर यो होर्डिङ बोर्डको असारमा सकिन्थ्यो ठेक्का, ए असारमा सकियो र त्योभन्दा पहिले हामी सबै व्यवसायीलाई बोलाएर भेला राख्यौँ। 30 स्क्वायर फुटसम्म सङ्घीय सरकारले 30 स्क्वायर फुटसम्मकोलाई पैसा नलिने भनेको छ, कर नलिने भनेको छ, त्योभन्दा माथिकोलाई लिने भनेको छ।
हजुर,
र हामीले सङ्घीय सरकारको त्यो कुरालाई पनि नमानेर व्यवसाय साथीहरूको भेलाबाट निस्केको निष्कर्ष हामी नगर प्रमुख र म आफै बोल्यौँ, कति हो त तपाईँहरूलाई, कति स्क्वायर फुटको भयो भने एउटा बोर्ड राखेर हुन्छ भन्दा उहाँहरूले अलिकति 40-45 भन्नुभएको थियो। हामी मेयर साहब र म सल्लाह गऱ्यौँ 60 गरिदिउँ, हाम्रै व्यवसाय हो, 60 गरिदिउँ, एउटा बोर्ड राख्न पाउने भनिसकेपछि यति फ्लेक्जिबल भएर नगर सरकार होर्डिङ बोर्डका बारेमा चाहिँ अहिले लागेर हिजो मात्रै निर्णय भयो, अब केही दिनमा टेन्डर हुन्छ यसको। यसरी चाहिँ होर्डिङ बोर्डका बारेमा चाहिँ समाधान भयो।
समाधान भयो,
त्यो पनि एक खालको हाम्रो सिकाइ थियो। त्यो सिकाइले चाहिँ व्यवसायीलाई त हामीले जुन घाटा गराएका थियौँ त्यो त अब 60 स्क्वायर फुट दिइसकेपछि त उहाँहरूलाई त मलमपट्टि त लगायौँ नि त होइन। त्यसले गर्दाखेरि सिकाइलाई सहज ढङ्गले लिनुपर्छ, जहाँनिर अप्ठ्यारो हुन्छ त्यहाँनिर सिकाइ हुन्छ भन्ने चाहिँ लाग्छ। र त्यसले अब त्यो होर्डिङ बोर्डको पनि फेरि ठेक्का हुन्छ। 60 स्क्वायर फुटको एउटा राख्यो भने निःशुल्क भयो, ठेकदारले उठाउन पाएन। 61 स्क्वायर फुट भयो भने 60 छोडेर 1 स्क्वायर फुटको ठेकदारले लिन्छ।
बल्ल उठाउने।
र औषधिमा विशेष गरेर फार्मेसीहरूमा राख्ने डाक्टरका नाम ती नामहरूको चाहिँ लिन नपाउने सङ्घीय कानुन पनि औषधि व्यवस्था विभागले पनि त्यो खालको गरे हुनाले औषधिलाई त्यसरी छुट दिन पर्ने रहेछ भन्ने खालको महसुस।
तरकारीदेखि अन्य दैनिक उपभोग्य सम्पूर्ण वस्तुहरूको उत्पादनको अनुगमन र विकास निर्माणका कामहरूको अनुगमनको जिम्मेवारी पनि उपप्रमुखसँगै छ।
हजुर।
कसरी अनुगमन कसरी गर्नुहुन्छ यहाँहरूले?
विकास निर्माणको फरफार समिति छ एउटा, अलिकति उहाँहरूले गर्नुहुन्छ। यहाँनिर अप्ठ्यारो छ है भनेपछि मैले योजना शाखामा भनेको छु, मैले ओके नगरिकन तपाईँहरूले यसलाई पास नगर्नुहोस् है भनेको छु होइन। अप्ठ्यारो भएको ठाउँमा सजिलो त सजिलै जान्छ नि त, अप्ठ्यारो भएको ठाउँलाई।
हजुर,
तरकारीको अनुगमन त जस्तै तपाईँ जाँदा तरकारी, फलफुल, माछा मासु, दुध, खाद्यान्न, होटल व्यवसाय, अब मैले भन्दा पनि यहाँहरूले हेर्ने कुरा यो अहिले बुटवल कतिको सुध्रेको छ त अनुगमनमा भन्ने खालको कुरा यहाँहरूले भनिदिनु भयो भनेदेखि मलाई लाग्छ केही सुध्रेको छ।
तरकारीदेखि भने मैले त्यहाँ माछा मासु दुग्ध सबै होटल व्यवसाय व्यवसायीहरू जनताको स्वास्थ्यप्रति कतिको गम्भीर हुने रहेछन्, तपाईँलाई के लाग्छ अनुगमनमा जाँदै गर्दाखेरि?
एकदमै होइन, त्यो केही पहिलो वर्ष त्यस्तो थिएन, असाध्यै लापरवाही थियो, किचनमा पस्नै नसकिने खालको थियो। तपाईँ यही प्रादेशिक हस्पिटलको अहिले किचनमा जानुभयो भने क्लिन छ, पहिला हामी जाँदाखेरि नाक थुन्न पर्ने स्थिति थियो।
यहाँले भन्नुहुन्थ्यो मैले माछा मासु नै खान बन्द गर्ने अवस्था भयो
खान्न, दुध पनि खाइनँ एक वर्ष, माछा मासु नै खाइनँ, किन भन्दा खसी काटेको छ, खसीको फ्रेस मासु राखेको छ, यहाँनिर कुहेको मासु राखेको छ, 1 किलो दिँदा 2 पिस त्यहाँ राखिदिन्छ, थाहै पाउँदैन मान्छेले। त्यसो भएर दुधै खाइनँ, अझै पनि दुधमा सर्र हुन्न, मिसावट देखेर अझै पनि सर्र हुन्न मलाई।
मिसावट देखेर।
र मैले तपाईँको दुध कहाँबाट आउँछ?
के मिसावट हुँदो रहेछ?
पहिलो कुरा त नफाट्नका लागि कास्टिक सोडा राख्दो रहेछ, त्यसले 5 वर्ष लगातार खाँदाखेरि ब्लड क्यान्सर हुँदो रहेछ।
कास्टिङ सोडा हाल्छ।
यो चाहिँ कहीँ छैन अहिले बुटवलमा, कहीँ मिक्स छैन त्यस्तो खालको, पानी मिक्स छ, अरू कुराको मिक्स चाहिँ छैन। दुधमा पनि दुध सर खाँदा हुन्छ, मासुहरू पनि त्यो कडाइका साथ लागेपछि मासु पनि अहिले बजारमा ठिक छ। होटल सबै क्लिन छन्, मैले सबलाई भनेको छु त्यो सिसाभित्र किचन हेर्न पाउनु पर्यो, हामी किचनमा जाने होइन, बाहिरबाट हेर्दाखेरि भित्रको क्लिन चाहिँ हेर्न पाउनु पर्यो भनेपछि कोही डराउनुहुन्न। अहिले क्लिन किचन राखेर सबै म जाँदाखेरि खुसी व्यक्त गर्नुहुन्छ र बुटवलको चाहिँ होटलहरू क्लिन छन् भन्ने लाग्छ।
कमजोरी गर्नेलाई सुधार्ने र राम्रो गर्नेहरूलाई प्रोत्साहन गर्ने पनि गरिरहनु भएको छ त्यही व्यक्तिलाई।
गर्ने एकदमै युवा व्यवसायीलाई प्रोत्साहन गरेका छौँ, महिला व्यवसायीलाई प्रोत्साहन गरेका छौँ। मान्छे त जानेर गल्ती त गर्दैन नि त, नजानेकोलाई सुध्रिने मौका दिन पर्यो, व्यवसायलाई हतोत्साहित गराउने कुरा पनि हुन्न। बुटवललाई मैले 753 पालिकामै अनुगमनको क्षेत्रमा पहिलो नम्बर बनाउन खोजिरहेको छु।
यहाँहरूले सम्बन्धित क्षेत्रको विज्ञहरूलाई नै लिएर जानुहुन्छ।
एकदम एकदम तपाईँ तेलमा पाकेको तेल गर्नेलाई चाहिँ त्यही खालको खाद्य तथा गुण नियन्त्रण कार्यालयको प्रमुख अथवा त्यहाँको विज्ञलाई लिएर हामी जान्छौँ।
गुण नियन्त्रण कार्यालय।
मासुमा जाँदाखेरि पशु चिकित्सकलाई लिएर जान्छौँ, दुधमा जाँदाखेरि दुधको विज्ञ मान्छेलाई लिएर जान्छौँ र सबै कुरा उपकरणहरू पनि हामी सँगै लिएर जान्छौँ। मैले त के देख्छु र, मेरो दुईवटा आँखाले देख्ने कुरा हो नि त। सेतोलाई सेतो देखा हुन्छ, रातोलाई रातो देखा हुन्छ, म त विज्ञ त होइन। उपप्रमुखका जनताको प्रतिनिधिको हिसाबले संविधानले दिएको, सरकारले दिएको जिम्मेवारीको अगुवाई गरेर म जाने विज्ञहरूले भनेको।
जस्तै यहाँले 4वटा बजेट ल्याउनु भयो,
हजुर।
कस्तो रह्यो यहाँको अनुभव? सुरुवातको बजेटदेखि अहिलेको 82 सालको 82-83 को बजेटसम्म आइपुग्दाखेरि जनताको अपेक्षा कस्ता आउँदा रहेछन्?
जनताको अपेक्षा त तपाईँले 50 लाख दिनै पर्दैन, 5 लाख दिनुभयो भने यति प्रशंसा गर्छ जनताले त हेर्नु। अनि सामान्य खैँजडी मजुरा बजाउँछु भन्नेलाई 50,000 दियो भने यति प्रशंसा गर्छ। जनतासित काम गर्न त धेरै सजिलो छ, तर जनताको मर्का के हो त्यो कुरा बुझ्नु पर्यो।
सजिलो छ।
त्यति बुझियो भनेदेखि हामीले काम गर्न सकिन्छ। हामीलाई अलिकति आरोप पनि आउने गरेको छ। मैले सुरुमै यहाँलाई भनेको थिएँ कि पहिलो वर्षको बजेट हामी अध्ययन गर्न पाएनौँ, जताबाट फोन आउँछ यहाँ राखिदियो भन्छ, त्यहीँ राखिदिने काम भयो।
कतिपय अघिल्लो नेतृत्वले तयारी गरिसकेको अवस्था पनि थियो,
नेतृत्व थियो, कर्मचारीहरूले तयार गरेको अवस्था पनि थियो सबै शाखाबाट। अहिले पनि हामीले त्यति धेरै दुःख गर्न पर्दैन, किन भन्दा न्यायिक समितिको बजेट ल्याउनलाई त न्यायिक शाखा छ नि त, यति वार्षिक रूपमा यति खर्च लाग्छ भनेर उसले तयार गरेको हुन्छ, उसले लिएर आएको हुन्छ।
हस्तक्षेप छ।
योजनाको योजना शाखा छ, स्वास्थ्यको स्वास्थ्य शाखा छ, शिक्षाको शिक्षा शाखा छ, खेलकुदको खेलकुद शाखा छ। हामी त हामीलाई
क्षमता अनुसार यहाँहरूले चाहिँ बाँडफाँड गर्नुहुन्छ।
हो र त्यो कुल बजेट आउँदाखेरि हामीले ल्याउन खोजेको बजेटभित्र पुग्छ कि पुग्दैन भनेर हेरेर त्यसलाई अलिकति घटाउने बढाउने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र पहिलो वर्षको बजेट त्यस्तै गरी गयो, दोस्रो तेस्रो बजेट ल्याउँदाखेरि दोस्रो तेस्रो चौथोसम्म बजेट आइसक्यो। ल्याउँदाखेरि हामी जनताको मागलाई पुरा गर्ने गरी हामीले चाहिँ बजेट लिएर आएका छौँ। जनजातिका हिसाबमा बजेट कम थियो, महिलाका हिसाबमा बजेट कम थियो। अहिले त उपप्रमुख आफैले 6-7 करोड बजेट राख्छ उ गर्नलाई महिलाहरूको क्षेत्रमा। गृहिणी महिला स्वरोजगार भनेर 3 करोड बजेट छ। त्यसपछि गएर अरू विकासका कामहरूमा त मलाई पनि म आबद्ध पार्टीका साथीहरूले यहाँ यहाँ विकास गर्न छ भन्नु होला, मेयर साहबलाई पनि त्यो भन्नु होला, ती कुराहरू छासछुस मिसाउने कुरा आफ्नो ठाउँमा छ। नभए त योजनागत हिसाबले योजना शाखाबाट आएकै बजेटहरूलाई चाहिँ हामीले बजेट ल्याउने हो।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो बुटवल कार्यक्रम। उपप्रमुख सावित्रा देवी अर्यालसँग गरिएको थप कुराकानी हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। अवश्य कार्यक्रम हाम्रो बुटवलको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटवल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिकानगर। यसको साथै यहाँहरूले बुटवल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटवल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।